ओके, स्वास्थ्यकै क्षेत्रमा हामीले कुरा गर्दै गर्दाखेरि त्यसै क्षेत्रलाई, त्यही स्वास्थ्यलाई चाहिँ अलिकति मध्यनजर गरेर मैले सानो स्लाइड तयार पारेको छु केही समय लगाएर आज। सो मान्छे बिमारी कसरी हुन्छ त? यो दुनियाँको सबभन्दा जटिल समस्या हो हेल्थ सेक्टर, स्वास्थ्यमा चाहिँ जो कुनै पनि त्यस्तो व्यक्ति नहोला कि जन्मेदेखि बाँचुन्जेलसम्म बिमार नपरेको, त्यस्तो कोही पनि नहोला। हरेक कसैले यो बिमारीबाट गुजारेको हुन्छ आफूलाई। त्यो मान्छे बिमारी कसरी पर्दो रहेछ त? त्यसको दुईवटा सबैभन्दा महत्त्वपूर्ण पोइन्ट रहेको छ जसको कारणले तपाईँ हाम्रो स्वास्थ्य बिमारी बन्दो रहेछ, मतलब हाम्रो शरीरमा रोगले एट्याक गर्दो रहेछ। अब त्यो के हो भन्नुहुन्छ भने पहिलो नम्बरमा रहेको छ टक्सिन, जसलाई चाहिँ अननेसेसरी मेटेरियल्स, हाम्रो शरीरलाई नचाहिने विकार तत्त्वहरू भनेर बुझिन्छ टक्सिन। यसलाई एक किसिमको स्लो पोइजन पनि भनिन्छ, विषादी नै पनि भन्न सकियो। सबैभन्दा ठुलो कारण हाम्रो शरीरलाई बिमारी बनाउनको लागि सघाउने पहिलो कारक तत्त्व रहेछ टक्सिन, विषादी, स्लो पोइजन। जब टक्सिन तपाईँ हाम्रो शरीरमा धेरैभन्दा धेरै जम्मा हुँदै जान्छ र यो धेरै जम्मा भइसकेपछि तपाईँ हाम्रो शरीरको सिस्टमलाई इम्ब्यालेन्स गरिदिँदो रहेछ। हाम्रो शरीरको सिस्टम तलमाथि, जस्तै सुगर, प्रेसर हाई लो जस्ता विभिन्न किसिमका कोलेस्ट्रोल हाई लो, यसरी चाहिँ हाम्रो शरीरको सिस्टमलाई तलमाथि गरिदिएपछि तपाईँ हामी बिमारी परिँदो रहेछ। के कारणले? टक्सिनको कारणले हाम्रो सिस्टम गडबड हुँदो रहेछ। सिस्टम तलमाथि हुनु भनेको तपाईँ हामी बिमारी पर्नु। अब यो बिमारीको पहिलो कारक तत्त्व टक्सिन तपाईँ हाम्रो शरीरमा कहाँबाट आउँछ त? आउनुहोस् त्यसको बारेमा पनि चर्चा गरौँ। How does toxin enter our body? त्यो नचाहिने विकार तत्त्वहरू तपाईँ हाम्रो शरीरमा कसरी भित्रन्छ त? त्यसको मुख्य तीनवटा द्वारहरू छन्। त्यो द्वारमध्येको पहिलो द्वार हो खानाको माध्यमबाट। तपाईँ हामीले हाम्रो शरीरमा हामीले खाएको खाना सँगसँगै पनि त्यहाँनिर विभिन्न किसिमका विकार तत्त्वहरू भित्रने रहेछन्। र अर्को बाटो हो वाटर, पानी। पानीको माध्यमबाट पनि तपाईँ हाम्रो शरीरमा टक्सिनहरूको आगमन भित्र नै गर्दो रहेछ। र तेस्रो बाटो हो हावा। यो सबै किन भइरहेको छ भन्नुहुन्छ भने यी सबै कुराहरू अहिले तपाईँ हामी जहाँ छौँ र विश्वको जुनसुकै देशमा पनि शुद्ध नेचुरल प्राकृतिक खाना, प्राकृतिक पानी, नेचुरल हावा तपाईँ हामीले पाउन सकिराखेको छैनौँ। अहिलेको बढ्दो जनसङ्ख्या, बढ्दो विकास निर्माणका कामहरूले गर्दाखेरि यी सबै चिजहरू दूषित भएको छन् र त्यो सबै दूषित चिजहरू तपाईँ हाम्रो शरीरभित्र जानु भनेको टक्सिन भित्र हो, जो टक्सिनको कारणले तपाईँ हामीलाई बिमार बनाउँदो रहेछ। अब यो टक्सिन भित्रने क्रमलाई अब हामीले चाहेर पनि रोक्न नसक्ने रहेछौँ अहिले, किनभने अब हामीले त्यो हाम्रै बारीमा उम्रिएको खाना खान्छु भनेर पोसिबल छैन। अहिले फ्रोजन खानेकुराहरू खानुपर्नेछ, कहिलेदेखि चाहिँ डेड फुडहरू हामीले खान बाध्य परिरहेका छौँ भनेपछि त्यो चिज तपाईँ हामीले पाइरहेका छैनौँ र चाहेर पनि पाउन सक्ने स्थितिमा तपाईँ हामी छैनौँ। त्यसै गरी पानीको कुरा गर्ने हो भने जुन नेचुरल मिनरल वाटर तपाईँ हामीलाई चाहिन्थ्यो, हाम्रो बडीलाई चाहिने हो, त्यो पानी तपाईँ हामीले पाउन सकिरहेका छैनौँ र त्यो चाहेर पनि पाउँदैनौँ। अझै हामी अहिले जुन कन्ट्रीमा बसिरहेका छौँ त्यसको कुरा गर्ने हो भने त झन् यहाँ नेचुरल पानीको त हामी कल्पना गर्न सक्दैनौँ, किनकि यहाँ विभिन्न केमिकलहरूको युज गरेर पानीलाई फिल्टर गरेर खाना योग्य बनाएर हामी माझ आइपुगेको हुन्छ। र त्यस्तै हावा, जहाँ चाहिँ एसीको हावा चलिरहेको छ, बन्द कोठाहरू छ भनेपछि त्यहाँ पनि हामीले त्यो नेचुरल त्यो जङ्गलको फ्रेस हावा पाउन नसक्ने रहेछौँ। सो अब यो सबै समस्यालाई तपाईँ हामीले रोक्न सक्दैनौँ। अब यो रोक्न नसकेपछि त तपाईँ हामी त बिमारी पर्ने भयो भनेपछि त के सधैँ बिमारी नै भएर बस्ने हो त? बिमारीलाई भित्राउँदै मात्रै बस्ने हो त? त्यसको लागि विकल्प के हुन सक्छ? तपाईँ हाम्रो शरीरमा भित्री राखेको त्यो विकार तत्त्वहरूलाई तपाईँ हामीले कसरी बाहिर निकाल्न सक्छौँ त? यो कुरालाई रोक्न त सकेन भने शरीरबाट बाहिर त फाल्न सकेन यदि हामीले अप्सनहरू खोज्यो भने। र त्यो अप्सन मध्येको एउटा सबैभन्दा महत्त्वपूर्ण अप्सन तपाईँहरू माझ म सेयर गर्न गइरहेको छु, त्यो हो Ganoderma, the king of herb, जसलाई जडीबुटीको राजा भनेर चिनिन्छ। यदि तपाईँ हामीले ती खानामा आएको चाहिँ टक्सिनहरूलाई, हावाबाट आएको, पानीबाट आएको विकार तत्त्वहरूलाई रोक्न नसके पनि शरीरभित्र आइसकेको त्यो चिजहरूलाई पखालेर फाल्नको लागि हामीले उत्कृष्ट माध्यम अथवा उत्कृष्ट फुडको रूपमा ग्यानोडर्मालाई लिन सक्ने रहेछौँ। किन भन्नुहुन्छ भने योसँग 400 भन्दा बढी एक्टिभ एलिमेन्टहरू यो एउटै प्रोडक्टमा पाइने रहेछ, जसको माध्यमबाट तपाईँ हाम्रो शरीरमा भित्रेका ती जति पनि विकार तत्त्वहरू छन्, टक्सिनहरू छन्, जसलाई सजिलै हाम्रो शरीरबाट बाहिर निकाल्दो रहेछ दिसा पिसाब, रियाल सिँगान, खकार र पसिनाको माध्यमबाट। भनेपछि भित्र पसे पनि त्यो भित्र बस्न, जमेर बस्न पाएन, सिधै बाहिर निस्क्यो भने फेरि त्यसले तपाईँ हाम्रो शरीरलाई ठुलो नोक्सानी नगर्दो रहेछ। र साथमा यसको अर्को ठुलो खुबी के छ भन्नुहुन्छ भने तपाईँ हाम्रो शरीरमा रहेको इम्युन सिस्टम, रोग प्रतिरोधात्मक क्षमतालाई पनि साथसाथमा यसले स्ट्रङ बनाउँदो रहेछ, दरिलो बनाइदिँदो रहेछ, मजबुत बनाउँदो रहेछ। भनेपछि एकातर्फबाट शरीरमा भित्रेका ती विकार तत्त्वहरूलाई बाहिर फ्याँकिराखेको छ र अर्कोतिरबाट हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई अभिवृद्धि गरिराखेको छ। भनेपछि यो खुबी यो ग्यानोडर्मा भन्ने तत्त्वमा पाइने भएको हुनाले अहिलेको सिचुएसनमा तपाईँ हाम्रो लागि यो नै सबैभन्दा महत्त्वपूर्ण बाटो हुन सक्छ हाम्रो शरीरलाई स्वस्थ बनाउनको लागि र स्वस्थ हेल्दी लाइफस्टाइल जीवनयापन बिताउनको लागि। सो अब यसले तपाईँ हाम्रो शरीरलाई कसरी शुद्धिकरण गर्दो रहेछ त, आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। How does Ganoderma work? तपाईँ हाम्रो शरीरमा ग्यानोडर्माले कसरी काम गर्छ त? यसको पाँचवटा महत्त्वपूर्ण काम गर्ने तरिका छ, यहाँहरूले देखिराख्नु भएको छ स्क्रिनमा। पहिलो हो क्लिन्जिङ। जब हामीले ग्यानोडर्मालाई इन्हेल गर्छौँ, हाम्रो शरीरभित्र पठाउँछौँ, यसले हाम्रो शरीरभित्र गइसकेपछि सबैभन्दा पहिलो काम हाम्रो शरीरलाई क्लिन गर्ने, सफाइ गर्ने काम गर्दो रहेछ। जो चिज छ त्यसलाई बचाएर, जो जरुरी छ त्यसलाई बचाएर, जो जरुरी छैन शरीरको लागि, स्वस्थ बन्नको लागि जरुरी छैन, ती सारा चिजहरूलाई तपाईँ हाम्रो शरीरबाट बाहिर फाल्ने, सफा गरेर बाहिर फाल्ने काम गर्दो रहेछ। त्यसै गरी अर्को चिज छ ब्यालेन्स गर्ने। सरी, हाम्रो पतिराम सर पनि यहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि welcome गर्न चाहन्छु। यसको अर्को खुबी हो ब्यालेन्स। जब शरीरबाट त्यो टक्सिन, शरीरमा टक्सिन भित्रिएर हाम्रो शरीरको सिस्टम इम्ब्यालेन्स भएको थियो, जब यो ग्यानोडर्माले त्यो शरीरको टक्सिनलाई क्लिन गरेर बाहिर फ्याँक्यो भने हाम्रो शरीर स्वतः ब्यालेन्समा आउँदो रहेछ। यसले हाम्रो शरीरलाई ब्यालेन्स गरिदिँदो रहेछ, जुन टक्सिनको कारण इम्ब्यालेन्स भएको थियो। यो अर्को ठुलो खुबी ग्यानोडर्मामा पाउने रहेछौँ। त्यसै गरी अर्को रेगुलेटिङ। रेगुलेटिङ भनेको हाम्रो शरीरलाई चाहिने चिज जति चाहिनु पर्ने हो त्यति चिजलाई हाम्रो शरीरमा पठाउने, रेगुलेट गरेर, अट्कलेर। जुन चिज धेरै गयो भने जसले नोक्सान गर्न सक्थ्यो हाम्रो शरीरलाई, अथवा कमी भएको खण्डमा पनि हाम्रो शरीर बिमारी पर्न सक्थ्यो, त्यो चिजलाई रेगुलेट गरेर जति पठाउनु पर्ने हो त्यति नै तपाईँ हाम्रो शरीरलाई पठाउने गर्दछ। त्यो भएको हुनाले रेगुलेटिङ गर्ने यसको खुबी भएको हुनाले पनि हाम्रो शरीर हमेसाको लागि स्वस्थ बन्ने रहेछ। त्यसै गरी बिल्डिङ, कहिलेकाहीँ तपाईँ हाम्रो चाहिँ चोटपटक लाग्यो अथवा हाम्रो सेलहरू विभिन्न कारणले डेड भयो, मर्यो। यहाँ हजुरहरू कसको म्युट गरिदिनुहोस् न प्लिज, यहाँ डिस्टर्ब आइरहेको छ है ब्याकग्राउन्डमा।
यदि त्यो चोटपटक लागेको खण्डमा अथवा हाम्रो शरीरमा चाहिँ सेलहरू डेड भयो भने त्यसलाई चाहिँ अथवा टुटफुट भयो भने त्यसलाई बिल्डिङ गरेर फेरि बनाएर स्वस्थ बनाएर फेरि हाम्रो अर्गानलाई, हाम्रो तन्तुहरूलाई चाहिँ स्वस्थ बनाउन मद्दत गर्दो रहेछ। त्यो खुबी पनि ग्यानोडर्मामा पाइयो। र अर्को रिजेनेरेसन, जहाँ नयाँ सेलहरू उत्पादन गर्नुपर्ने छ, बनाएर चाहिँ त्यसलाई परिपूर्ति गर्नुपर्ने छ, बिग्रेको ठाउँ फेरि बनाउनको लागि नयाँ सेलहरूको जरुरी पर्छ, त्यहाँ चाहिँ रिजेनेरेसन गरेर पनि तपाईँ हाम्रो शरीरमा जरुरी पर्ने सेलहरूलाई बनाएर हाम्रो शरीर स्वस्थ बनाउनको लागि ग्यानोडर्माले धेरैभन्दा धेरै ठुलो भूमिका निर्वाह गर्ने रहेछ। सो यी पाँचवटा मेन काम गर्ने तरिका भएको हुनाले ग्यानोडर्मा जब हामी युज गर्छौँ, प्रयोग गर्न थाल्छौँ, त्यसपछि हाम्रो शरीर आज भोलि पर्सि वर्ष दिन 2 वर्ष गर्दै गर्दै स्वस्थतिर अगाडि धकेल्दै जान्छ। सो यो नै तपाईँ हाम्रो अहिलेको यो सिचुएसनमा महत्त्वपूर्ण माध्यम हुनसक्छ हाम्रो शरीरलाई शुद्धिकरण गर्ने र हामी स्वस्थ बन्ने। सो नेक्स्ट पोइन्ट, ती त्यस्ता के चिजहरू छन् ग्यानोडर्मामा जसले तपाईँ हाम्रो शरीरलाई सफा गर्छ, ब्यालेन्स गर्छ, रेगुलेटिभ गर्छ, बिल्डिङ गर्छ र रिजेनेरेसन गर्छ। 5 amazing components of Ganoderma, पाँचवटा आश्चर्यजनक कम्पोनेन्टहरू जो ग्यानोडर्मामा छन् जसको कारणले तपाईँ हाम्रो शरीर स्वस्थ बन्न सक्छ। अघि मैले चर्चा गरेको थिएँ 400 भन्दा पनि बढी एक्टिभ कम्पोनेन्टहरू ग्यानोडर्मामा पाइयो, जो मैले भनेको होइन, विभिन्न विज्ञहरूले, साइन्टिस्टहरूले भनेका कुरा है त। अब त्यो 400वटा मध्येको पाँचवटा त्यस्तो महत्त्वपूर्ण कम्पोनेन्ट जसले तपाईँ हाम्रो अघि मैले चर्चा गरेको पाँचवटा कामहरू गर्न सघाउँदछ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ पोलिसेक्राइड, त्यसै गरी अर्को नम्बरमा रहेको छ ग्यानोडिक एसेन्स, अर्ग्यानिक जर्मानिजम, एडिनोसिन र ट्राइटापोनान्ट। यी पाँचवटा अत्यन्तै महत्त्वपूर्ण कम्पोनेन्टहरू जो ग्यानोडर्मामा पाइयो, त्यही पाँचवटा कम्पोनेन्टको कारणले तपाईँ हाम्रो शरीर सफा पनि हुने भयो, ब्यालेन्स पनि हुने भयो, रेगुलेटर पनि हुने भयो, त्यसै गरी चाहिँ बिल्डिङ पनि हुने भयो र रिजेनेरेसन पनि हुने भयो। अब नर्मली कम्पेयर विथ अदर चाहिँ प्रोडक्टहरू, अरू पनि त्यस्ता प्रोडक्टहरू छन् जसमा पोलिसेक्राइड पनि पाइन्छ, एडिनोसिन पाइयो, अर्ग्यानिक जर्मानिजम, यो तत्त्वहरू अरू प्रोडक्टहरूमा पनि पाइन्छ, तर एकदमै रेयर, अत्यन्तै कम। र यो सबै पाँचवटै एउटै प्रोडक्टमा, अरू त्यस्तो कुनै पनि संसारमा त्यस्तो प्रोडक्ट रहेनछ जो पाँचवटै यो चिजहरू एउटै प्रोडक्टमा पाओस्। त्यो ग्यानोडर्मा नै त्यस्तो एउटा प्रोडक्ट हो जसमा चाहिँ यो पाँचवटा अत्यन्तै महत्त्वपूर्ण कम्पोनेन्टहरू पाइयो, जसको माध्यमबाट तपाईँ हाम्रो शरीर हमेसाको लागि स्वस्थ बन्न सक्ने भयो। सो अर्को पोइन्ट रहेको छ, so use Ganoderma to maintain your good health. तपाईँ ग्यानोडर्माको युज गर्नुहोस् एउटा गुड हेल्थ, राम्रो स्वास्थ्य पाउनको लागि। अब यहाँ ग्यानोडर्मा उत्पादन गर्ने धेरै त्यस्ता कम्पनीहरू छन् जसले चाहिँ ग्यानोडर्मा यो मसरुमलाई बनाउने गर्छ। धेरै कम्पनीहरू त्यस्तो छन्, तर त्यो विभिन्न कम्पनीहरू मध्येको एउटा उत्कृष्ट ग्यानोडर्मा बनाउने कम्पनी हो डिएक्सएन। यदि तपाईँहरू डिएक्सएनमा हुनुहुन्छ भने गुड एन्ड वेल, हुनुहुन्न भने पनि कनेक्ट भएर डिएक्सएन कम्पनीले उत्पादन गरेको ग्यानोडर्मालाई आफू स्वास्थ्य बन्नको लागि, एउटा राम्रो स्वास्थ्य प्राप्त गर्नको लागि युज गर्न सक्नुहुनेछ। So share benefit of Ganoderma to expand your business worldwide while sitting at home. तपाईँले यदि आफ्नो स्वास्थ्य बनाइसकेपछि यो ग्यानोडर्मा भन्ने चिज अरूलाई पनि सेयर गर्नु पर्यो, अरूको स्वास्थ्य पनि बनाउनु पर्छ। त्यो तपाईँको आफ्नो जिम्मेवारी सम्झनुहुन्छ भने अरू साथीहरूलाई पनि सेयर गर्नुहोस् जुन बेनिफिट तपाईँले पाउनुभयो। यदि तपाईँले यो ग्यानोडर्मा डिएक्सिन कम्पनीमा आबद्ध रहेर अरू साथीहरूलाई, अरू फ्यामिली मेम्बरलाई, नन पिपुल, अननोन पिपुललाई सेयर गर्न थाल्नुभयो भने you have a business opportunity, जुन सिस्टमले तपाईँलाई एउटा इन्टरनेसनल लेभलको बिजनेसम्यान, बिजनेस वुमन अथवा अन्टरप्रेनर बनाउन सक्छ। सो आजलाई यति नै। मलाई सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। आजको यो टपिकमा यदि कुनै त्यस्तो क्वेसनहरू, कन्फ्युजनहरू यहाँहरूसँग छ भने वान बाई वान क्वेसन गर्न सक्नुहुन्छ र म यहाँहरूको डाउट अथवा चाहिँ कुनै पनि अब्जेक्सनहरू अथवा चाहिँ प्रश्नहरूको चाहिँ म उत्तर दिने प्रयत्न गर्छु। Thank you so much. यहाँहरूलाई नमस्ते।
Thank you. Your presentation.
Oh my God, हामीसँग 14जना साथीहरू आइसक्नु भएको रहेछ। अलिक ढिलो ढिलै जोइन हुनुभयो, सो समयलाई अलिकति हामीले ख्याल गरिएन भने केही कुराहरू छुट्ने गर्छ है त। सो साम सर, त्यस्तो केही?
हजुर, धेरै धेरै धन्यवाद अजय सर। यहाँको धेरै राम्रो प्रेजेन्टेसन लगायतको अवेरनेस जुन प्रेजेन्ट थियो, एकदम excellent and wonderful. Thank you so much for this wonderful session. र धेरै कुराहरूको जानकारी सायद हाम्रो नयाँ साथीहरू।